प्रदेशमा आज धेरै सम्भावना बोकेको क्षेत्र भन्छौँ र यो क्षेत्रमा उद्योग व्यापार प्रतिष्ठानहरूले धेरै ठुलो योगदान गरेका छन्। आज यो क्षेत्रमा सम्भावना भनेको आज पर्यटनको, आज कृषिको, स्वास्थ्यको, जलविद्युत र शिक्षा यी अन्य क्षेत्रहरूमा चाहिँ आज आबद्ध रहेर यो कोशी प्रदेशमा सम्भावनालाई अझ पनि लगानी गर्न सक्ने र यो क्षेत्रमा यता प्रतिष्ठानहरूले चाहिँ लगानी गरेर बसेको अवस्था छ। र औद्योगिक संरक्षणको अनुसार यस प्रदेशमा करिब 12,225 उद्योग प्रतिष्ठानहरू सञ्चालनमा रहेका छन् भने जसमा 73,918 व्यक्तिहरूको रोजगार प्राप्त गरेका छन्। यो औपचारिक रूपमा सञ्चालन रहेका उद्योग प्रतिष्ठानहरूको तथ्याङ्क हो र यहाँ अनौपचारिक रूपमा यस्ता धेरै उद्योग व्यवसायहरू र सञ्चालनमा रहेका छन् जसमा धेरै मजदुरहरू कार्यरत रहेका छन् र अनौपचारिक रूपमा सञ्चालित यस्ता धेरै उद्योग प्रतिष्ठानहरूलाई औपचारिक रूपमा सञ्चालन ल्याउन धेरै चुनौती रहेको छ। भन्दाखेरि आज जुन यो बीडीएस अन्तर्गतबाट जुन हामीले यो कार्यक्रम आज महासङ्घबाट जुन सञ्चालन गर्न गइरहेका छौँ भावीको आगामी दिनका लागि भन्दाखेरि अनौपचारिक रूपमा जुन हिसाबले सञ्चालन गरेका छन् उद्योगलाई पनि औपचारिक रूपमा ल्याउन सक्ने र ती उद्योग प्रतिष्ठान व्यापारहरूलाई पनि हामीले कुन तरिकाबाट चाहिँ अगाडि बढाउन सकिन्छ भन्ने कुरा चाहिँ यो बीडीएस कार्यक्रम अन्तर्गतमा चाहिँ यसले सेवा दिन सक्छ। र
यसो त कागज उचाल र
सही
नेपालको विकास गर्ने हो भने साना मझौला उद्योगहरूको विकास गर्नु जरुरी छ र यही सिलसिलामा हामीले सँगसँगै के पनि देखाएको छौँ भने हजुरसँग व्यवसायी धेरै हुनुहुन्छ यहाँ, साना मझौला उद्योगहरूलाई झन् धेरै कठिनाइ चुनौतीहरू छ। उनीहरूको रेजिस्ट्रेसन प्रोसेसदेखि लिएर उनीहरूले व्यवसाय सुरु गर्नुदेखि लिएर त्यो व्यवसायलाई अगाडि बढाउनुदेखि लिएर भोलि ट्याक्सको कुराहरू, रेजिस्ट्रेसन सबै हेर्दाखेरि धेरै चुनौतीहरू पनि छ। र हामीले सुरुदेखि नै एफएनसिसिआईसँग, कोशी उद्योग वाणिज्य महासङ्घसँग हामी पहिलादेखि नै आबद्ध छौँ। उहाँहरूसँग काम गर्दाखेरि चाहिँ हामीले चाहिँ एउटा यस्तो व्यवसाय विकास केन्द्र हुनु पर्यो जसले गरेर चाहिँ भोलि सबै व्यवसायहरूलाई काम गर्न सजिलो होस् र उहाँहरूको मातहतमा रहेको जति पनि च्याम्बरहरू हुनुहुन्छ यहाँ कोशी प्रदेशमा भएको व्यवसायहरूले उहाँहरूले यसको चाहिँ सेवा लिन पायोस् भनेर।
त्यसै आधारमा पनि यो महासङ्घले नै यसको सुरुवात गरेको खण्डमा चाहिँ हामीले अझ सिक्ने मौका पाउँछौँ भन्ने कुरा गरेको लगत्तै
हामीले त हामी काठमाडौँ भएर हामी चाहिँ वर्षमा अब यहाँ प्रोग्राम त गरिरहेको हुन्छौँ, हामीले 10-20वटा कम्पनीलाई चाहिँ हामीले सेवा दिइरहेको हुन्छौँ, तर त्यतिले मात्र पुग्दैन नि त। हामीले त त्योभन्दा बढी कम्पनीहरूलाई पनि कसरी सेवा दिने होइन, अनि हामीले एक्लैले पनि गर्न सक्दैनौँ, आद्यान्त एक्लैले पनि गर्न सक्दैन। यसमा चाहिँ अरू साझेदार हातहरू होइन, सहयोग अरू हातहरू कसरी ल्याउन सकिन्छ यसमा भनेर चाहिँ हामीले चाहिँ यो पालि चाहिँ उपाय बिजनेस सल्युसनलाई चाहिँ जसले चाहिँ कम्पनी खोल्नेदेखि बन्द हुनेसम्मको पनि सल्युसन होइन
चाहिँ हामीले सेवा दिन सक्छौँ। तयार गर्ने र वित्तीय साक्षरता सुधार गर्ने र वित्तीय संस्थाहरूसँग पहुँच पुर्याउने सहयोग गर्दछ। भन्नाले आज सकिन्छ, ऋण लिन सकिन्छ भन्ने कुरा पनि धेरै व्यक्तिलाई थाहा छैन, कुन शीर्षकमा लिन सकिन्छ भन्ने कुरा पनि थाहा छैन। भन्दाखेरि यो यसै
कोशी प्रदेशका चाहिँ जिल्ला जिल्लामा उद्यमीहरूका चाहिँ आवश्यकताहरू, उद्यमीहरूका समस्याहरू त्यो चाहिँ नि यो बिचमा 2-3 महिना लगाएर केलाउने मौका पायौँ र त्यो केलाउँदाखेरि चाहिँ नि अघि राजेन्द्र दाइले र अनि त्यहाँ निश्चलजीले एकदमै राम्रोसँग उ गर्नुभएको छ। त्यो चाहिँ नि हामीहरूलाई पनि भ्यालिडेसन भएको महसुस पनि भयो र
ग्रामीण तथा सहरी क्षेत्रमा मेहनत र युवा उद्यमशीलतालाई अघि लाग्नेछ भन्ने कुरा पनि हामी सानो दोकान चलाएर गरिरहेको छ भने त्यसलाई उद्यमशीलतालाई पनि अघि बढाउने कुरा लागि पनि हामीले गर्नेछौँ भन्ने पनि यहाँ जानकारी गराउन चाहन्छु। गरेर रोजगारी सिर्जना गर्दै आर्थिक विधिगतकरणबाट योगदान पुर्याउनेछ र यो शुभारम्भ कार्यक्रममा उपस्थित तपाईँ सम्पूर्ण महानुभावहरूमा पनि हाम्रो यो
सल्युसन चाहिँ एफएनसिसिआई कोशी प्रदेशबाटै हामीले चाहिँ गर्ने गरिकन चाहिँ हामीले आज प्रदीप सिंह हुन्छ पनि होला 3 वर्षमा, किनभने अब यस्तो धेरै कम्पनी यस्तो यति हातहरू जोडिसके।
आदरणीय सर विष्णु काफ्ले सरलाई हार्दिक अनुरोध गर्दछु।
ज्यू, त्यसै गरी डायसमा यो भर्खर
यहाँ डायसमा बस्नु भएको सबै महानुभावहरू नहोस्, सहज आएर सुरुवात त गरिदियो, सहज आएर सपोर्ट त गरिदियो, तर भोलि गएर सहजलाई भन्दा पनि यो कार्य।